रोगका कुन मन्त्रले उपचार गर्दाखेरि ठिक हुन्छ त्यो पनि गुरुबाले मलाई सबै दिनुभयो। अन्त गुरुबा कहाँ गए भए त्यो मन्त्रहरू लिँदाखेरि मलाई धेरै धनराशि खर्च हुने थियो होला, तर गुरुले मलाई फ्रीमै दिनुभयो।
गुरु भेटेसी, गुरु भेटेसी, गुरु भेटेसी पूजा विधि अहिले त सबै जाने यो।
गुरुदेवले आफ्नै खर्च लगाएर पनि औषधि उपचार गरेर निको पारिदिए पनि मैले देखेको छु। यहाँ म 19 महिना यहाँ जोडिँदाखेरि पैसा छैन भन्नेहरूलाई पनि उहाँले फ्रीमा उपचार सबै औषधिदेखि लिएर पूजा, त्यो ग्रह पूजा सबै पूजाहरूमा पनि निशुल्क नै गरेर पठाएर उहाँको रोग निको पारेर पठाएको मैले देखेको छु।
हजुर
बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने तान्त्रिक गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेरिरहनु भएको छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत विभिन्न ठाउँमा भएका धार्मिक सामाजिक कार्यहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। हामीले केही समयदेखि हामी टेलिभिजन स्टुडियोमा नै उपस्थित भएर विभिन्न रोगसँग लड्दै र अहिले पछिल्लो समय उहाँहरू निको भएर आउनुभएका धेरै बिरामीहरूको बारेमा पनि हामीले कुराकानी गरिरहेका छौँ। हिजोका दिनमा के के समस्याहरू भोग्नु भएको थियो, गुरुसँग भेटेपछि तपाईमा कस्ता सकारात्मक परिवर्तनहरू आए र अहिले कसरी दिनचर्या बिताइरहनु भएको छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ। यस्तै आज हामीसँग हुनुहुन्छ शिवनारायण श्रेष्ठ। उहाँ काठमाडौँ बालुवाटारमा अवस्थित हुनुहुन्छ। उहाँसँग आज हामी के का लागि गुरुसँग जोडिनु भयो, तपाईसँग कस्ता कस्ता समस्याहरू थिए र आजका दिनमा आइपुग्दा यी समस्याहरू कसरी निवारण भएको छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै हजुर।
तपाईँ गुरुसँग कसरी जोडिनु भयो?
म गुरुसँग जोड्ने कारण चाहिँ खास अब मेरो घर व्यवहारले गर्दा पनि हो र छोरा बुहारी, पहिला छोरा फुटबल खेल्न सक्ने, पछि गएर ढाड कुप्रो भएर गयो आफसे, र पछि अनि त्यस्तै अवस्था पनि बुहारी बिहा गरेँ। बुहारी ल्याउँदा अलि चाहिँ उहाँ बिरामी हुनुभयो र बुहारी बिरामी भएपछि अस्पताल लगेँ। कहिले सिटी स्क्यान भन्छ, कहिले एमआरआई भन्छ, कहिले बायोप्सी गर भन्छ, सबै कुरा दोहोऱ्याउँदा दोहोऱ्याउँदा हैरान भएपछि छिमेकी राजु भुजेल गुरुलाई भेटेँ। त्यसपछि उहाँले अनि यसो तान्त्रिक विद्याद्वारा सबै हेरिदिनु भयो। त्यसो उहाँले ल बुहारी र छोरालाई हरिबोहरा गुरु कहाँ लैजा, यो सबै निमन हुन्छ भन्नुभयो। र बुहारीको चाहिँ 100% निको भइसकेको छ र छोराको चाहिँ अब उसको धेरै पुरानो भएकोले बिस्तारै बिस्तारै केही मात्रा सुधार भइरहेको देखेको छु।
हजुर
र सबै कुरा एकैचोटि निको हुन्छ भन्ने चाहिँ आश गरेर हुँदैन, टाइम लाग्छ। त्यही टाइम अनुसार बिस्तारै भएर गइरहेछ। र म पनि अब यहाँ आउनु, अब त्यो घरमा पनि अब श्रीमानले बोले श्रीमतीलाई नहुने, श्रीमतीले बोले श्रीमानलाई नहुने, खालि अलि कचकच मात्र बढी हुने भइरहेको थियो।
हजुर,
त्यो अवस्था म यहाँ आएर जोडेँ। यहाँ आएर जोडेपछि गुरुबाले मेरो घरहरू सपारिदिनु भयो, घर बाँधिदिनु भयो, त्यस बुटीहरू औषधि दिनुभयो। त्यसपछि अहिले मेरो घर व्यवहार पनि राम्रो छ। श्रीमान श्रीमती छोरा बुहारीको बोली वचन अहिले सबै राम्रो हुँदै गइरहेछ। त्यसकारण म यहाँबाट धेरै खुसी नै भइरहेछु।
तपाईँ 19 महिना अगाडि गुरुसँग जोडिनु भयो अनि त्यसपछि गुरुसँग उपचार गराइरहँदा चाहिँ उपचार पद्धतिहरू कतिको महँगो रहेछ, के रहेछ, त्यसको बारेमा थोरै बताउनुहोस् न।
हजुर। होइन, अब मैले नै आफ्नो स्वच्छ विचारले मैले व्यक्तिगत रूपमा भन्दा पर्दाखेरि गुरुकोमा उपचार प्रविधि त्यति महँगो छैन। हाम्रो गुरु एकदम राम्रो हुनुहुन्छ। उहाँ भन्नुहुन्छ कि तपाईँसँग पैसा छैन भनेदेखि स्वच्छ मन लिएर आउनुहोस्, सफा मन लिएर आउनुहोस्। मसँग आर्थिक छैन गुरुदेव भन्नुहोस्, म तपाईँहरूको सराम म मेरै खर्चबाट तपाईँलाई म उपचार गरेर निको बनाइदिन्छु भनेर भन्नुहुन्छ।
गुरु कारण जीवनमा भयो नि चमत्कार।
गुरुको महानता हो र गुरुले त्यो सबै उहाँले जसरी बोल्नुहुन्छ त्यो पुर्याएर छोड्नु भएको छ र उहाँले गरिरहनु पनि भएको छ। र गुरुले पैसा नै लिएर गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। जसले जस्तोसुकै कुरा काटे पनि गुरुले पैसा लिएर मात्र उपचार गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन।
सँग छ भने त्यही अनुसारको दान दक्षिणा गर्न सकियो र छैन भने यति नै लिएर आउनुपर्छ भन्ने।
सर छैन हजुर, गुरुदेवले आफ्नै खर्च लगाएर पनि औषधि उपचार गरेर निको पारिदिए पनि मैले देखेको छु। यहाँ म 19 महिना यहाँ जोडिँदाखेरि पैसा छैन भन्नेहरूलाई पनि उहाँले फ्रीमा उपचार सबै औषधिदेखि लिएर पूजा, त्यो ग्रह पूजा सबै पूजाहरूमा पनि निशुल्क नै गरेर पठाएर उहाँको रोग निको पारेर पठाएको मैले देखेको छु।
हजुर। अनि के छ, तपाईँ पनि यहाँ आएर तपाईँको पनि केही समस्याहरू थिए अथवा तपाईँले पनि गुरुसँग ज्ञान शिक्षा केही लिएर आफूले पनि अरू विभिन्न रोग भएका मान्छेहरूलाई उपचार पद्धति गरिरहनु भएको छ कि के छ तपाईँको चाहिँ?
अब खासमा मेरो बुवा पनि बनझाक्री धामी नै हुनुहुन्थ्यो र उहाँ 68 सालमा बित्नुभयो र पहिले नै मैले बनझाक्री गुरु बुवाको लिनुपर्ने र मेरो कामको जागिरको सिलसिलामा मैले लिन सकिनँ र बुहारीलाई निको हुँदै गयो। मैले एउटा गौमाता पनि पाल्थेँ, गौमाता पनि बिरामी भइरहने, त्यसले गर्दाखेरि म यहाँ राजु गुरु कहाँ गइरहन्थेँ र उहाँले अब तपाईँलाई चाहिँ सबै कुरा तपाईँको घरको सबै व्यवहार मिल्यो, तपाईँको घरमा राम्रो भएर आयो, अब तपाईँलाई बनझाक्री तपाईँको बुवाको बनझाक्री गुरुले चाहिँ तपाईँलाई रुचि गर्नु, तपाईँ के गर्नुहुन्छ सोद्धाखेरि मलाई उतारिदिनुहोस्, म राजी छु, देवले रुचि गरेपछि म उतार्न तयार छु भनेर भने। त्यसपछि राजु गुरुले यहाँ ल्याइदिनु भयो, गुरुले बनझाक्री उतारिदिनु भयो र बनझाक्री हो होइन भन्ने यकिन गरेर मलाई चाहिँ गुफा पनि राख्नुभयो र गुफाबाट निस्केपछि उहाँले दियो कलश दिनुभयो। दियो कलश दिइसके अब तपाईँले यो प्रविधिमा सबै यो लागु लगान यो यस्तो यस्तो छ, तपाईँले चाहिँ लागु लगानको यताउति लागेको सबै चाहिँ हटाउन सक्नुहुन्छ, तपाईँले आफ्नो भक्त घरमा आएका रोगी भक्तजनहरूलाई उपचार गर्न सुरु गर्नुहोस् भन्ने आदेश दिनुभयो र उपचार प्रविधि सिकाइदिनु भयो र उपचार गर्ने तरिका र उपचार गर्न चाहिने कुन चाहिँ रोगका कुन मन्त्रले उपचार गर्दाखेरि ठिक हुन्छ त्यो पनि गुरुबाले मलाई सबै दिनुभयो। अन्त गुरुबा कहाँ गए भए त्यो मन्त्रहरू लिँदाखेरि मलाई धेरै धनराशि खर्च हुने थियो होला, तर गुरुले मलाई फ्रीमै दिनुभयो।
मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई।
अहिलेसम्म तैँले गरेको उपचार भएन भन्ने गुनासो मैले सुन्नु परेको छैन। मेरो लागि त्यो नै खुसीको कुरा छ।
के छ अनि तपाईँले यो हिजोको दिनमा चाहिँ तपाईँ एक आम मानिस हुँदा हैन, जसरी अरूको सेवा गर्न सक्नुको दुःख पीडाहरू सुन्न मात्रै सक्नुहुन्थ्यो, ती दुःख पीडाहरू निवारण गर्न सक्ने क्षमता तपाईँमा थिएन हिजोको दिनमा र होइन, आजको दिनमा ती सबै समस्याहरूको निवारण गर्न सक्ने तपाईँसँग एउटा शक्ति प्राप्त भएको छ।
हजुर हजुर।
तीपछि अरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ?
तान्त्रिक प्रवृत्ति भने चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि मेरो आफ्नो व्यक्तिगत बुझाइमा हेर्दा केही पनि देखिँदैन, अब बुझ्दा सबै कुरो छ, हेर्दा केही पनि देखिँदैन, नभएको होइन छ। तर ऊ अब कुनै पनि व्यक्ति मेरो टाउको फुट्ला जस्तो भयो भनेर आउनुभयो भनेदेखि उसलाई हामीले गुरुबाले सिकाएको तन्त्रविधि अनुसार झारफुक गर्दा अन्छाइ मन्छाइ गरिदिँदा तुरुन्तै शान्त भएर निको जान पनि सक्छन्, गएको पनि छ। तर यसमा चाहिँ यहाँ अब हेर्दा नदेखिने नभएको चाहिँ होइन छ, तर यो सबै अब त्यो भएको कारणले गर्दा कोहीले अब यो पनि धामी भएछ, अब यसले पनि फुर्ती गर्ने भयो भन्ने भन्छन्, कोहीले राम्रै काम गरेछ। अब यस्तो अवस्थामा हामीलाई कुनै पनि अप्ठ्यारो पिर मर्का अथवा पेट दुख्यो टाउको दुख्यो सानोतिनो रोग लाग्यो भने अस्पताल जानुभन्दा अगाडि धामी कहाँ गएर मात्र हामी अस्पताल जानुपर्छ भन्ने सोच भएका मान्छेहरू र सोच भएका व्यक्तिहरू पहिला धामीकोमा आएर अनि अस्पताल जान्छन्। र त्यति कुनै पनि किसिमले धामीकोमा जान सकेन भने आफ्नो घरमै यसो अक्षता छाएर पछि पूजा गर्छु है भनेर अस्पताल लाने चलन पनि हाम्रो पुरानो प्रचलनमा थियो। त्यही अनुसार गर्छन्। अब नबुझ्ने अब नास्तिकहरूलाई त उनीहरूले त केही मान्दैन र धार्मिक यो धामी झाँक्री छ भन्ने कुरा नि उहाँहरूले विश्वास गर्ने, उहाँहरूलाई चाहिँ मेरो भन्नु केही छैन, आफ्नो आफ्नो आस्था र विश्वासको कुरो हो। तर धेरै जसले चाहिँ तैँले राम्रै काम गरिछस् ल ठिक छ, यसै कामलाई निरन्तर दिएर जानु है भनेर सम्झाइ बुझाइ गर्छन्, धन्यवाद पनि दिन्छन्।
गरे पनि आफ्नै काम जप्दै कुलको नाम, सधैँभरि कुल राजाको भक्त हुन पामा।
अहिले परिवारमा चाहिँ सबैजनालाई आराम छ?
अहिले परिवारमा सबैजना आराम छ। अब अहिले भने छोराको पनि त्यस्तै थियो, अहिले उसको बिस्तारै सुधार हुँदैछ। बुहारीको त सुधार भयो नै, 100% भयो भन्दा नि हुन्छ। अहिले जे होस् टेलिभिजनमा जोडेर यसलाई पनि सानैदेखि चाहिँ एउटा अजिमा देवी भन्ने देवले रुचि गर्नुभएको रहेछ र उहाँमा चाहिँ धेरै चाहिँ नराम्रा चिजहरू भएको कारणले गर्दाखेरि उहाँ आउन नसक्ने, बेला बेलामा दुःखमा अरूले गर्दा दुःख दिने भइरहेकोमा यहाँ गुरुदेवबाट सबै कुरा ग्रह दशा वीर मसान उहाँमा भएका सबै नराम्रा चिज र गुरुआमाले चलाइ खेलाइ ल्याएका सबै नराम्रा चिजहरू हटाइदिएपछि अहिले उहाँ मेरो बुहारी पनि अहिले अजिमा देवीले रुचि गरेर आएर माताजी नै भन्दै हुनुहुन्छ।
ए भनेपछि अहिले घरमा ससुरा बुहारी दुवैजना माता पिता भएर अरूको सेवा गरिरहनु भएको।
हजुर हजुर, अहिलेसम्म गरी पनि रहेछौँ। अब कुनै अवस्थामा यो धामी झाँक्री भन्ने कुरा कुनै कुनै अवस्थामा एक्लै मात्र बसेर कि त आफू चाहिँ पूर्ण रूपमा हामी भइसकेको हुनु पर्यो। अब म त तान्त्रिक विद्यामा भन्नुपर्दा म भर्खर एक क्लासमा मात्रै छु, म पुरा जानेको छैन। जस्तो अब गुरुदेवले सिकाउँदै हुनुहुन्छ, गुरुदेवबाट ज्ञान बुद्धि लिँदैछु, ज्ञान गुणका कुरा सिक्दैछु। जब गुरुदेवले तिमी पूर्ण भयो नभनेसम्म म पूर्ण हुन्न। त्यो कारणले गर्दाखेरि कुनै कुनै अवस्थामा नराम्रा चिजहरूले झगडा गर्न आउँछन्, त्यो अवस्थामा चाहिँ अलि दुईजनै चाहिन्छ। म त काँचै छु, काँचै भएको कारणले मलाई जिस्काउन पनि सक्छन् उनीहरू आएर। त्यो कारणले गर्दाखेरि दुईजना बसेर गर्दाखेरि धेरै राम्रो पनि भइरहेछ।
ए हजुर।
अब एउटालाई कुनै नराम्रो चिज छले पनि अर्कोले छल्छस् भनेर गाली गरिदिएपछि ऊ त्यहाँबाट हटिजान सक्छ। त्यो कारणले गर्दाखेरि धेरै नै दुईजना बसेर गर्दा धेरै राम्रो भइरहेछ।
ए तान्त्रिक विद्या भनिन्छ नि, तान्त्रिक विद्या यो चाहिँ कस्तो खाले हो खासमा? यसलाई कसरी विश्वास गर्ने होइन, यसलाई कसरी लिने त?
यो तान्त्रिक विद्या भनेको अघि मैले भने यो सबै तन्त्र मन्त्रमा छ, तर बाहिर देखिँदैन। विद्या सबै छ, उसले सबै गर्न सक्छ, तर उसले चाहिँ यो हो भनेर अगाडि फिजाउन नसक्ने कुरा हो। जस्तो अब भनौँ, हामी अरू कुरालाई हामीले किताबमा लेखेर देखाउन सक्छौँ, प्रमाणित रूपमा देखाउन सक्छौँ, तर यो तन्त्र मन्त्र भन्ने विद्या किताबमा लेखेको हुन्छ, तर त्यो अनुसार यसले गर्दा यो हुन्छ भने त्यसमा तन्त्र विद्या हुन्छ र त्यो तन्त्र मन्त्र किताबमा मात्र भएर पुग्दैन, गुरुद्वारा सिद्ध गराएर चलाएको मात्र लाग्छ। तर यसरी चलाउनु पर्छ भन्ने गुरुले सिकाएपछि मात्र त्यो विद्या चलाउनु पर्छ, नत्र त्यसले उल्टो असर गर्न सक्छ। जस्तो अब कुनै पनि मान्छेले यसलाई अब बिरामी पारेर फुक्छु भन्ने उसले त राम्रै हिसाबले गर्दा पनि ऊ अलिक काँचो छ, उसलाई उसको गुरु छैन, गुरुबाट त्यो तन्त्र मन्त्र सिद्ध छैन भनेदेखि उसले गरेको काम भन्दा पनि हानि बढी हुन जान्छ। त्यस अर्थले सर्वे सर्वा भनेको गुरु हुनुहुन्छ। गुरुबाट सिद्ध गरी लिएको मन्त्रले मात्र राम्रो काम गर्छ, आफू खुसी गरेको मन्त्रले कामभन्दा बढी हानि गर्छ। र यो चाहिँ तन्त्र मन्त्र भनेको देखिँदैन, प्रमाणित गर्न पनि गाह्रो हुन्छ। यो विश्वास गर्नेले विश्वासको भरमा मानिरहेछन्, विश्वास नगर्नेले यस्तो कुरा हुँदैन भन्नेले त्यही अनुसार पनि चलिरहेछन्। यो तन्त्र विद्या भनेको चाहिँ देखाउन सकिने कुरा चाहिँ होइन।
हस्, हुन्छ, यहाँ व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
आज हामीले कुराकानी गर्यौं शिवनारायण श्रेष्ठसँग। उहाँ बालुवाटार काठमाडौँमा बस्नुहुन्छ। उहाँ पनि लामो समयदेखि विभिन्न समस्यासँग जुधिरहनु भएको कारण उहाँले पनि यस जय होस् टेलिभिजनमा आएर हरि बोहरासँग सहकार्य गरेर विभिन्न समस्याको समाधान भएको कुराहरू हामीले सुन्यौं। तपाईहरू पनि यस्तै समस्याको समाधान खोज्दै हुनुहुन्छ भने कृपया जय होस् टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना काठमाडौँ चुनीखेल 13 बुढानीलकण्ठ काठमाडौँ। तपाईहरू यस्तै समस्याको समाधान खोजेर आफूमा चाँडैभन्दा चाँडै सुख, शान्ति र समृद्धि लिएर आउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। भोलि यस्तै फेरि हामी फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हौस् त, नमस्कार।